दर्शक यति बेला ज्ञानेन्द्र शाही।
सांसद दलका नेता मान्यज्यू, अब यो थोरै विषय
अब तपाईँहरूकै कार्यक्रममा आएको त्यही बोलाउँ
होइन,
थोरै जस्तो
ल
यो छुट्टै हो, यो छुट्टै हो।
यो अहिले सुकुम्बासी बस्ती हटाउने जुन सरकारको अभियान छ, यहाँले खुलेर एक प्रकारको समर्थन गरेको जस्तो पनि देखिन्छ, यसलाई कसरी हेर्नु भएको छ?
यसो नगर न। हिजो मैले भनिसकेँ त यो विषयमा, मैले हिजो मेरो आफ्नो आधिकारिक स्टेटमेन्ट हिजो जारी गरिसकेँ। स्पष्ट कुरा के छ भने सुकुम्बासीहरू जो वास्तविक सुकुम्बासी हुन् उनीहरूको व्यवस्थापन राज्यले गर्नुपर्छ, जो गरी पनि रहेछ। तर जो सुकुम्बासीको नाममा हुकुमबासी प्रवृत्ति चलाइरहेका हुन् उनीहरूलाई कानुनी कटघरामा ल्याउनै पर्छ।
यो विरोधको आभास चाहिँ किन भइरहेछ?
वास्तविक
अब तपाईँले भन्नुभएको छ रचनात्मक रूपमा हामी सहयोग गर्न चाहन्छौँ, प्रतिपक्ष भनेको रचनात्मक रूपमा सहयोग पनि गर्ने हो, तर कहीँ कतै प्रतिपक्षले फेरि यो विरोध मात्रै गरेको जस्तो देखिन्छ, के हो?
होइन, यस्तो हो, प्रतिपक्ष भनेको विरोधी होइन, सहयात्री हो नि त। सहयात्री भनेको कहाँनिर सरकारले जनताका हितमा काम गर्दैन त्यहाँ चाहिँ सरकारलाई सचेत गराउने, जानेर सरकारले राम्रो काम गरेको छ त्यसलाई अझ साथ दिएर अगाडि बढ्ने।
भनेको बालेन सरकारले जुन सुकुम्बासी बस्तीको समस्या वर्षौँदेखि जकडिएको थियो, यसको दीर्घकालीन समाधानका लागि जुन पहल गर्नुभएको छ यो स्वागतयोग्य छ,
यो स्वागतयोग्य छ र अझै राम्रो गर्नुपर्छ। अझै केही थप, जस्तै अब व्यवस्थापनको कुरा अब काठमाडौँमा मात्रै छैन नि त, देशभरि छन्।
देशभरि छ।
फेरि काठमाडौँमा चाहिँ ज्यादा नक्कली सुकुम्बासीहरू ज्यादा हुनसक्छ, तर देशका अन्य ठाउँमा वास्तविक सुकुम्बासीहरू ज्यादा छन्। उनीहरूको जग्गा व्यवस्थापन गरिदिनु पऱ्यो। खाना लाउन बस्न त यो देशको नागरिक हो नि त, उहाँहरूलाई त दिनु त पऱ्यो जो वास्तविक सुकुम्बासी हुन्। र त्यसका लागि चाहिँ अब अहिले भूमि सुधार ऐन बाधक बन्या हुनसक्छ। भूमि सुधार ऐन पनि संसदमा ल्याएर त्यसलाई चाहिँ नयाँ संशोधन गरेर लागू गर्दै सजिलो हुन्छ। र अर्को कुरा, आज सुकुम्बासी मान्छे कसरी भइरहेछन् भने दुईवटा तरिकाले भइरहेछन्। एउटा के भने चाहिँ हाम्रो तपाईँको प्राकृतिक विपदका कारणले मान्छेहरू सुकुम्बासी बनिराखेका छन्। जस्तै कोशीमा बाढी गयो, त्यहाँका पीडितहरू कहाँ जाने? जस्तै भेरी नदीमा बाढी गयो, जस्तै नारायणीमा एक फेरि तपाईँको त्रिशुलीमा माथि बाढी गयो, गण्डकीमा बाढी गयो, पोखरामा बाढी गयो। त्यस्तो बाढी पहिरोको कारणले गर्दा पनि मान्छे सुकुम्बासी भइराखेका छ भने तिनीहरूलाई उचित स्थानको जग्गाको व्यवस्थापन गरेर उनीहरूलाई खाने बस्नेको व्यवस्था र जग्गाको व्यवस्था चाहिँ राज्यले गरिदिनुपर्छ। तर जसको जग्गा छ उनीहरूले सहर ताकेर हुकुमबासी गरिरहेछन् भने तिनीहरूलाई कानुनी कटघरामा उभ्याउनै पर्छ, कानुनी दायरामा ल्याउनै पर्छ। हस्, धन्यवाद।
हिजो तोडफोड पनि भयो, प्रहरीमाथि हमला नि भयो अलिअलि।
हस्, अब प्रहरीमाथि हमला गर्नेलाई कारवाही गर्नुपर्छ राज्य।
जुम्लातिर के छ मान्यज्यू? अब त्यहाँ पनि समस्या छैनन् है?
हाम्रो जुम्लामा सुकुम्बासी छैनन्।
हस् हस् मान्यज्यू, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। जुम्ला शून्य सुकुम्बासी जिल्ला,
शून्य सुकुम्बासी जिल्ला र उहाँले भन्नुभएको छ स्वागत योग्य यो रूपमा साथ दिनुपर्छ
जुम्ला सुकुम्बासी छैन।
तपाईँ छन्।
मान्य खगेन्द्र सुनारज्यूलाई चाहिँ मेरो साथ र समर्थन छ, तर प्रधानमन्त्री कार्यालयमा धरनामा बस्नुहोस् है हामीहरू, किनभने प्रधानमन्त्रीले यसलाई कार्यान्वयन गर्ने हो। सिडिओ भने त नेपाल सरकारको एउटा कर्मचारी हो नि त।
अहिले जसरी डोजर आतङ्क मचाएको छ यो के ठिक हो त? के कसरी लिनु भएको छ?
यसलाई आतङ्क कसरी भन्नुहुन्छ तपाईँ? सरकार सुकुम्बासी, वास्तविक सुकुम्बासीलाई त सरकारले व्यवस्थापन गर्छु भनिसकेको छ त।
सुकुम्बासीहरूको
मैले अघि नै भने त ऐनमा समस्या छ भने हामी ऐन बनाऊँ, होइन?
बर्खा छ, पहिला त व्यवस्थापन गर्नुपर्ने थियो होला।
व्यवस्थापन त त्यत्रो बिल्डिङ बनाएको छ त नागार्जुनमा, खाली छ त्यहाँ लगेर राख्ने।
जसरी यसले सीमा नाकाबाट 100 रुपियाँ बराबरको बढी सामान ल्याउँदा, 100 भन्दा बढीको सामान ल्याउँदा जसरी खोज्ने कामहरू भइरहेको छ, यो विषयबारे के भन्न चाहनुहुन्छ?
अनि यस्तो हो, यसमा चाहिँ कस्तो भनेपछि अब सीमा पुरै खुला पनि गर्नु हुँदैन, तर त्यसको लिमिटेसन हुन्छ। जस्तै ठुलो सामान आयो, बढी सामान आयो भने त्यसलाई बरु कडाइ गर्ने हो, तर 100 रुपियाँ 150 रुपियाँ भने त हरेक नागरिकको दैनिक जीवनसँग जोडिएको कुरा हो नि त।
तर घराइसी प्रयोजनको लागि जसरी बिहे श्राद्धहरूको लागि सामान ल्याउनु हुन्थ्यो नि त बोर्डर छेउको जनताहरू अहिले एकदमै असहज भएको छ।
हो, त्यो असहज भएको छ। मैले अस्ति पनि भनिसकेँ, 100 रुपियाँको सामानहरू 150 रुपियाँ, 200, 500 रुपियाँसम्मको सामान चाहिँ ल्याउन दिँदा केही समस्या हुँदैन। तर त्यो पनि सरकारले के पत्ता लगाउनुपर्छ भने ती सामान घरायसी प्रयोजनका ल्याएका लागि ल्याएका हुन् कि या यताबाट कुनै रकेट चलिराखेको छ। त्यो त कस्तो भने 10, 50, 60 जना मान्छे पठाउने अनि यता ल्याएर तपाईँको व्यापारीले व्यापारी गर्ने हो कि, त्यो भए हुनाले सरकारले चाहिँ यो रकम चाहिँ अलि हटा, त्यो त नियन्त्रण सरकारले गर्नु पऱ्यो नि।
तर तस्करी त निरन्तर भइरहेछ नि सर।
सरकारलाई हामी त्यही त भनिरहेको छौँ।
राष्ट्रपतिले संसद बोलाउनु भएको थियो, तर सरकारले चाहिँ स्थगित गर्न फेरि पत्राचार गर्यो। यो त संसदीय व्यवस्थामा नयाँ नौलो खालको घटना सुन्यो नि मानेनज्यू, के भन्नुहुन्छ?
होइन, सरकारले चाह्यो भने जुनसुकै बेला पनि, त्यो पनि राष्ट्रपतिले पनि संसद बोलाउने भनेको सरकारले पहिला बोलाऊ भनेर सरकारले निर्णय गरेपछि मात्र राष्ट्रपतिले बोलाउने हो। राष्ट्रपतिले आफै संसद बोलाउन पाउने हाम्रो नियममा छैन। त्यो भए हुनाले सरकारले पहिला बोलाऊ भने होला, पछि सरकारले चाहिँ अहिले आवश्यकता हुँदैन। म अहिले पनि सरकारलाई के भन्न चाहन्छु भने संसद जति चलायो जति गर्यो त्यति जनताका मुद्दाहरू संसदमा उठ्छन्। संसद चलायौँ भने कानुन पनि बनाउन पाउँछौँ। फेरि संसद हुँदाहुँदै अध्यादेशबाट अहिले ऐन नियमहरू बन्न थाले भने अध्यादेश कतिखेर ल्याउने हो भने जब सरकारलाई के लाग्छ भने संसदमा हाम्रो बहुमत छैन भन्ने जस्तो कुरा लाग्यो भने बल्ल सरकारले अध्यादेशको बाटो लिन्छ। तर अहिले त संसदमा उहाँहरूको बहुमत छ नि त, भने उहाँहरूलाई त डर त छैन संसदबाट। त्यो संसद चलाउनुपर्छ, बिजनेस दिनुपर्छ। किनभने एक वर्षमा हामीले 5000 4000 बिल पास गरौँ न, अहिलेसम्म हामीले एक वर्षमा कति पास गरेका छौँ? 5-6वटा बिलभन्दा बढी पास हुँदैन भने 5-6 हजार बिल पास गरौँ। त्यसरी पास गऱ्यौँ भने देश छिटो छिटो विकास गर्न सकिन्छ। संसद खुलाउनुपर्छ।
राजपाको सांसद खगेन्द्र सुनार र विश्वराज पोखरेलको अभिव्यक्तिबारे के भन्न चाहनुहुन्छ?
अनि यो उहाँहरूको व्यक्तिगत कुरा हो। र खगेन्द्र सुनार मान्यज्यूलाई म के भन्न चाहन्छु, जातीय विभेद भएको होला, तपाईँ सिडिओ कार्यालयमा होइन कि प्रधानमन्त्री कार्यालयमा पुग्नुहोस्, सबभन्दा राम्रो त्यो हुन्छ। मेरो प्रधानमन्त्री कार्यालयमा पुग्नुभयो भने मेरो साथ र समर्थन हुन्छ।
अनि विश्वराज पोखरेल जसरी शिक्षकलाई फर्काउनु भएको छ, स्वागत गर्न किन पुग्नु भएन भनेर?
यो विश्वराज पोखरेललाई सोध्नुहोस् है। मान्य खगेन्द्र सुनारज्यूलाई चाहिँ मेरो साथ र समर्थन छ, तर प्रधानमन्त्री कार्यालयमा धरनामा बस्नुहोस् है हामीहरू, किनभने प्रधानमन्त्रीले यसलाई कार्यान्वयन गर्ने हो। सिडिओ भने त नेपाल सरकारको एउटा कर्मचारी हो नि त, उहाँहरूलाई नियन्त्रण लिनका लागि भनेर वा समिति पनि बन्यो भन्ने भएको छ, त्यसका लागि धन्यवाद पनि दिन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शक यति बेला ज्ञानेन्द्र शाही।
मान्यज्यू, अब यो थोरै विषय जस्तो अहिले थोरै जस्तो
अब तपाईँहरूकै कार्यक्रममा आएको त्यही बोलाउँला ल।
होइन होइन, यो
हेर्नुहोस्,
यो अहिले
छुट्टै हो, यो छुट्टै हो।
यसो नगर न।
सुकुम्बासी बस्ती हटाउने जुन सरकारको अभियान छ, यहाँले खुलेर एक प्रकारको समर्थन गरेको जस्तो पनि देखिन्छ, यसलाई कसरी हेर्नु भएको छ?
हिजो मैले भनिसकेँ त यो विषयमा, मैले हिजो मेरो आफ्नो आधिकारिक स्टेटमेन्ट हिजो जारी गरिसकेँ। स्पष्ट कुरा के छ भने सुकुम्बासीहरू जो वास्तविक सुकुम्बासी हुन् उनीहरूको व्यवस्थापन राज्यले गर्नुपर्छ, जो गरी पनि रहेछ। तर जो सुकुम्बासीको नाममा हुकुमबासी प्रवृत्ति चलाइरहेका हुन् उनीहरूलाई कानुनी कटघरामा ल्याउनै पर्छ।
यो विरोधको आभास चाहिँ किन भइरहेछ?
बस
अब तपाईँले भन्नुभएको छ रचनात्मक रूपमा हामी सहयोग गर्न चाहन्छौँ, प्रतिपक्ष भनेको रचनात्मक रूपमा सहयोग पनि गर्ने हो, तर कहीँ कतै प्रतिपक्षले फेरि यो विरोध मात्रै गरेको जस्तो देखिन्छ, के हो?
होइन, यस्तो हो, प्रतिपक्ष भनेको विरोधी होइन, सहयात्री हो नि त। सहयात्री भनेको कहाँनिर सरकारले जनताका हितमा काम गर्दैन त्यहाँ चाहिँ सरकारलाई सचेत गराउने, जानेर सरकारले राम्रो काम गरेको छ त्यसलाई अझ साथ दिएर अगाडि बढ्ने।
भनेको बालेन सरकारले जुन सुकुम्बासी बस्तीको समस्या वर्षौँदेखि जकडिएको थियो, यसको दीर्घकालीन समाधानका लागि जुन पहल गर्नुभएको छ यो स्वागतयोग्य छ,
यो स्वागतयोग्य छ र अझै राम्रो गर्नुपर्छ। अझै केही थप, जस्तै अब व्यवस्थापनको कुरा अब काठमाडौँमा मात्रै छैन नि त, देशभरि छन्।
देशभरि छ।
फेरि काठमाडौँमा चाहिँ ज्यादा नक्कली सुकुम्बासीहरू ज्यादा हुनसक्छ, तर देशका अन्य ठाउँमा वास्तविक सुकुम्बासीहरू ज्यादा छन्। उनीहरूको जग्गा व्यवस्थापन गरिदिनु पऱ्यो, खाना लाउन बस्न त यो देशको नागरिक हो नि त, उहाँहरूलाई त दिनु त पऱ्यो जो वास्तविक सुकुम्बासी हुन्। र त्यसका लागि चाहिँ अब अहिले भूमि सुधार ऐन बाधक बन्या हुनसक्छ। भूमि सुधार ऐन पनि संसदमा ल्याएर त्यसलाई चाहिँ नयाँ संशोधन गरेर लागू गर्दै सजिलो हुन्छ। र अर्को कुरा, आज सुकुम्बासी मान्छे कसरी भइरहेछन् भने दुईवटा तरिकाले भइरहेछन्। एउटा के भने चाहिँ हाम्रो तपाईँको प्राकृतिक विपदका कारणले मान्छेहरू सुकुम्बासी बनिराखेका छन्। जस्तै कोशीमा बाढी गयो, त्यहाँका पीडितहरू कहाँ जाने? जस्तै भेरी नदीमा बाढी गयो, जस्तै नारायणीमा एक फेरि तपाईँको त्रिशुलीमा माथि बाढी गयो, गण्डकीमा बाढी गयो, पोखरामा बाढी गयो। त्यस्तो बाढी पहिरोको कारणले गर्दा पनि मान्छे सुकुम्बासी भइराखेका छ भने तिनीहरूलाई उचित स्थानको जग्गाको व्यवस्थापन गरेर उनीहरूलाई खाने बस्नेको व्यवस्था र जग्गाको व्यवस्था चाहिँ राज्यले गरिदिनुपर्छ। तर जसको जग्गा छ उनीहरूले सहर ताकेर हुकुमबासी गरिरहेछन् भने तिनीहरूलाई कानुनी कटघरामा उभ्याउनै पर्छ, कानुनी दायरामा ल्याउनै पर्छ। हस्, धन्यवाद।
हिजो तोडफोड पनि भयो, प्रहरीमाथि हमला नि भयो अलिअलि।
हस्, प्रहरीमाथि हमला गर्नेलाई कारवाही गर्नुपर्छ राज्य।
जुम्लातिर के छ मान्यज्यू? अब त्यहाँ पनि समस्या छैनन् है?
हाम्रो जुम्लामा सुकुम्बासी छैनन्।
हस् हस् मान्यज्यू, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। जुम्ला शून्य सुकुम्बासी जिल्ला,
शून्य सुकुम्बासी जिल्ला र उहाँले भन्नुभएको छ स्वागत
जुम्ला सुकुम्बासी छैन।
रूपमा साथ दिनुपर्छ राज्यले। प्रतिपक्ष।
यो भाइ छ नि।
मान्य खगेन्द्र सुनारज्यूलाई चाहिँ मेरो साथ र समर्थन छ, तर प्रधानमन्त्री कार्यालयमा धरनामा बस्नुहोस् है हामीहरू, किनभने प्रधानमन्त्रीले यसलाई कार्यान्वयन गर्ने हो। सिडिओ भने त नेपाल सरकारको एउटा कर्मचारी हो नि त।
अहिले जसरी डोजर आतङ्क मचाएको छ यो के ठिक हो त? के कसरी लिनुभएको छ?
यसलाई आतङ्क कसरी भन्नुहुन्छ तपाईँ? सरकार सुकुम्बासी, वास्तविक सुकुम्बासीलाई त सरकारले व्यवस्थापन गर्छु भनिसकेको छ त।
सुकुम्बासीहरूको के लाग्छ?
मैले अघि नै भने त एनमा समस्या छ भने हामी एन बनाऊ, होइन?
बर्खा छ, पहिला त व्यवस्थापन गर्नुपर्ने थियो होला नि।
व्यवस्थापन त त्यत्रो बिल्डिङ बनाएको छ त नागार्जुनमा, खाली छ त्यहाँ लगेर राख्ने।
जसरी यसले सीमा नाकाबाट 100 रुपियाँ बराबरको बढी सामान ल्याउँदा, 100 भन्दा बढीको सामान ल्याउँदा जसरी खोज्ने कामहरू भइरहेको छ, यो विषयबारे के भन्न चाहनुहुन्छ?
अनि यस्तो हो, यसमा चाहिँ कस्तो भनेपछि अब सीमा पुरै खुला पनि गर्नु हुँदैन, तर त्यसको लिमिटेसन हुन्छ। जस्तै ठुलो सामान आयो, बढी सामान आयो भने त्यसलाई बरु कडाइ गर्ने हो, तर 100 रुपियाँ 150 रुपियाँ भने त हरेक नागरिकको दैनिक जीवनसँग जोडिएको कुरा हुन्छ नि त।
तर घराइसी प्रयोजनको लागि जसरी बिहे श्राद्धहरूको लागि सामान ल्याउनु हुन्थ्यो नि त बोर्डर छेउको जनताहरू अहिले एकदमै असहज भएको छ।
हो, त्यो असहज भएको छ। मैले अस्ति पनि भनिसकेँ, 100 रुपियाँको सामानहरू 150 रुपियाँ, 200, 500 रुपियाँसम्मको सामान चाहिँ ल्याउन दिँदा केही समस्या हुँदैन। तर त्यो पनि सरकारले के पत्ता लगाउनुपर्छ भने ती सामान घरायसी प्रयोजनका ल्याएका लागि ल्याएका हुन् कि या यताबाट कुनै रकेट चलिराखेको छ। त्यो त कस्तो भने 10, 50, 60 जना मान्छे पठाउने अनि यता ल्याएर तपाईँको व्यापारीले व्यापारी गर्ने हो कि, त्यो भए हुनाले सरकारले चाहिँ यो रकम चाहिँ अलि हटा, त्यो त नियन्त्रण सरकारले गर्नु पर्यो नि।
तर तस्करी त निरन्तर भइरहेछ नि सर।
सरकारलाई हामी त्यही त भनिरहेको छौँ।
राष्ट्रपतिले संसद बोलाउनु भएको थियो, तर सरकारले चाहिँ स्थगित गर्न फेरि पत्राचार गर्यो। यो त संसदीय व्यवस्थामा नयाँ नौलो खालको घटना सुन्यो नि मालेमज्यू, के भन्नुहुन्छ?
होइन, सरकारले चाह्यो भने जुनसुकै बेला पनि, त्यो पनि राष्ट्रपतिले पनि संसद बोलाउने भनेको सरकारले पहिला बोलाऊ भनेर सरकारले निर्णय गरेपछि मात्र राष्ट्रपतिले बोलाउने हो। राष्ट्रपतिले आफै संसद बोलाउन पाउने हाम्रो नियममा छैन। त्यो भए हुनाले सरकारले पहिला बोलाऊ भने होला, पछि सरकारले चाहिँ अहिले आवश्यकता हुँदैन। म अहिले पनि सरकारलाई के भन्न चाहन्छु भने संसद जति चलायो जति गर्यो त्यति जनताका मुद्दाहरू संसदमा उठ्छन्। संसद चलायौँ भने कानुन पनि बनाउन पाउँछौँ। फेरि संसद हुँदाहुँदै अध्यादेशबाट अहिले ऐन नियमहरू बन्न थाले भने अध्यादेश कतिखेर ल्याउने हो भने जब सरकारलाई के लाग्छ भने संसदमा हाम्रो बहुमत छैन भन्ने जस्तो कुरा लाग्यो भने बल्ल सरकारले अध्यादेशको बाटो लिन्छ। तर अहिले त संसदमा उहाँहरूको बहुमत छ नि त, भने उहाँहरूलाई त डर त छैन संसदबाट। तर संसद चलाउनुपर्छ, बिजनेस दिनुपर्छ। किनभने एक वर्षमा हामीले 5000 4000 बिल पास गराउँ न, अहिलेसम्म हामीले एक वर्षमा कति पास गरेका छौँ? 5-6वटा बिलभन्दा बढी पास हुँदैन भने 5-6 हजार बिल पास गरौँ। त्यसरी पास गऱ्यौँ भने देश छिटो छिटो विकास गर्न सकिन्छ। संसद खुलाउनुपर्छ।
रासपाको सांसद खगेन्द्र सुनार र विश्वराज पोखरेलको अभिव्यक्तिबारे के भन्न चाहनुहुन्छ?
अनि उहाँहरूको व्यक्तिगत कुरा हो र खगेन्द्र सुनार मान्यज्यूलाई म के भन्न चाहन्छु, जातीय विभेद भएको होला, तपाईँ सिडिओ कार्यालयमा होइन कि प्रधानमन्त्री कार्यालयमा पुग्नुहोस्, सबभन्दा राम्रो त्यो हुन्छ। मेरो प्रधानमन्त्री कार्यालयमा पुग्नुभयो भने मेरो साथ र समर्थन हुन्छ।
अनि विश्वराज पोखरेल जसरी शिक्षकलाई थर्काउनु भएको छ, स्वागत गर्न किन पुग्नु भएन भनेर?
यो विश्वराज पोखरेललाई सोध्नुहोस् है। मान्य खगेन्द्र सुनारज्यूलाई चाहिँ मेरो साथ र समर्थन छ, तर प्रधानमन्त्री कार्यालयमा धरनामा बस्नुहोस् है हामीहरू, किनभने प्रधानमन्त्रीले यसलाई कार्यान्वयन गर्ने हो। सिडिओ भने त नेपाल सरकारको एउटा कर्मचारी हो नि त, उहाँहरूलाई नियन्त्रण लिनका लागि भनेर उहाँ समिति पनि बन्यो भन्ने भएको छ, त्यसका लागि धन्यवाद पनि दिन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।